सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। र आजको दिन परमेश्वरले हामीलाई दिनुभएको छ, उहाँलाई महिमा दिनलाई, उहाँलाई आराधना गर्नलाई। हाम्रो प्रभु असल हुनुहुन्छ। आज म एउटा खण्डबाट तपाईँहरूको माझमा केही परमेश्वरको वचन राख्न गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ याकूब 5:13। हामी याकूब 5:13 हेर्नेछौँ, केवल 13 पदलाई हेर्नेछौँ। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। हामी एउटै खण्डबाट हेर्नेछौँ। येशू ख्रीष्टले एउटा खण्डमा यसरी भन्नुभएको छ, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गरेर मैले संसारलाई जितेको छु। येशू ख्रीष्टले कहिले पनि ढाँट्नु भएन, उहाँ सत्य बोल्नुहुन्छ, किनकि उहाँ मानिस होइन, परमेश्वर हुनुहुन्छ। उहाँले स्पष्ट भन्नुभयो, उहाँले हामीले यी कुरा लुकाउनु भएन। उहाँले भन्नुभयो, तिमीहरू हामी हेर्छौँ कि हामी संसारमा छौँ, यो शरीरमा छौँ। एउटा पापी संसारमा भएको कारणले गर्दा येशू ख्रीष्टले यो कुरा देखिसक्नु भएको थियो कि मेरो छोराछोरीलाई दुःख र कष्टहरू हुनेछ। यदि कसैले तपाईँलाई भन्छ कि हामी विश्वासी भएपछि संसारमा दुःख कष्टहरू हुँदैन भने त झुटो हो। हामी संसारमा छौँ, दुःख कष्टहरू हुन्छ। अनि येशू ख्रीष्टले यही भन्नुभएको छ कि तिमीहरू संसारमा भएको कारणले गर्दा तिमीहरूलाई सङ्कट, दुःख, कष्ट, आपद, विपद धेरै कुराहरू आउँछ, तर साहस गरेर मैले संसारलाई जितेको छु। र याकूब 5:13 हामीले यसरी सल्लाह दिन्छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ? यहाँ एउटा क्वेसन मार्क छ। र हामी हेर्छौँ कि धेरैजना विश्वासीहरूको जीवनमा हामी शरीरमा भएको कारणले गर्दा धेरैजनालाई दुःख कष्टहरू भोगिरहेको छ। ऊ आत्मामा खुसी छ, प्रभुमा रमाइलो गरिरहेको छ। ऊ भित्र भएको आनन्द, शान्ति, खुसी जुन प्रभुबाट भएको प्रेमलाई संसारिक कुराले खोज्न सक्दैन। यद्यपि हामी शरीरमा छौँ, तर शरीरमा भएको कारणले गर्दा यहाँ एउटा क्वेसन मार्क छ। प्रभुको वचनले स्पष्टसँग भन्दैछ कि के तिमीहरूले कसैले कष्ट भोगिरहेको छ? र धेरैजना विश्वासीको जीवनमा दुःख कष्टहरू हुन्छ। हामी यो कुरालाई स्वीकार्नुपर्छ कि शरीरमा भएको कारणले गर्दा दुःख कष्टहरू हुन्छ, क्वेसन मार्क छ। तर हामीले फेरि यहाँ यसको उत्तर दिएको छ, त्यसले प्रार्थना गरोस्। अझ धेरैजना विश्वासीको जीवनमा दुःख कष्टहरू आउँछ। मैले धेरैचोटि भनेको छु, धेरै प्रकारको दुःख कष्टहरू आउँछ। कहिलेकाहीँ आर्थिक अभावको दुःख कष्टहरू आउँछ, कहिले रोग बिरामीको दुःख कष्टहरू आउँछ, कहिले विविध प्रकारको फिक्री चिन्ता, हरेक प्रकारको दुःख कष्टहरू आउँछ। नसोचेको दुःख कष्टहरू त्यो विश्वासको जीवनमा आउँछ। तर संसारको मानिसको जीवनमा जब दुःख कष्टहरू आउँछ त उसले कि त आत्महत्याको बाटो रोज्छ, कि त उसले मृत्यु कुराहरू गर्छ, कि त उसले नकारात्मक शब्दहरू प्रयोग गरिरहेको हुन्छ, कि त अरूलाई आफ्नो रिस पोखाइरहेको हुन्छ। तर हामी प्रभुको सन्तान भएको कारणले गर्दा हामीले यो वचनबाट हामीले एउटा आज्ञा दिएको छ कि कसले कष्ट भोगिरहेको छ। प्रभुको वचनले यो भन्दैन कि तिमीहरूले कष्ट भोगिरहेको छैन, कष्ट भोगिरहेको छ। हामी हेर्छौँ कि प्रभुको चेलाहरूले पनि प्रेरित पावल, पत्रुस, याकूब, यूहन्ना जो पनि थिए, हरेक शरीरमा भएको कारणले गर्दा दुःख कष्टहरू भोगे। त प्रभुको वचनले हामीलाई एउटा सल्लाह दिन्छ, एउटा उपाय दिन्छ। दुःख कष्टको बेला प्रभु तपाईँबाट टाढा हुनुहुन्न, झन् तपाईँको नजिक हुनुहुन्छ। तर हामी कतिचोटि विश्वासको जीवनमा के हुन्छ भने जब दुःख कष्टहरू हाम्रो जीवनमा आउँछ, आउँदाखेरि हामी के सोच्छौँ भने अब चाहिँ परमेश्वर मसँग हुनुहुन्न, म एक्लै मात्रै छु भनेर चाहिँ हामी चाहिँ दुःख मनाउ गर्छौँ। तर हामीले सल्लाह दिएको छ, के तिमीले कष्ट भोगिरहेको छ, त्यसले प्रार्थना गरोस्। यदि तपाईँले दुःख कष्ट भोगिराख्नु भएको छ भने गनगन गर्नको साटो, दुःख मनाउ गर्नको साटो, परमेश्वर मबाट टाढा जानुभयो, अब त म एक्लै छु, मेरो कोही छैन भन्नको साटो प्रभुको वचनले सल्लाह दिन्छ, त्यसले प्रार्थना गरोस्। प्रार्थना गर्नुको अर्थ के हो? प्रभुसँग बातचित गर्नु, प्रभुको नजिक रहनु भनेर सल्लाह दिएको छ। प्रार्थना हामी विश्वासीजनको एउटा हतियार हो। येशू ख्रीष्टले र उहाँको वचनमा हामी स्पष्ट हेर्छौँ, प्रेरित पावलले बारम्बार दिए कि निरन्तर प्रार्थना गर, जुनसुकै अवस्थामा भए पनि प्रार्थना गर, प्रार्थना गरोस्। प्रेरित पावलले हामीलाई बारम्बार भन्छ कि निरन्तर प्रार्थना गर हरेक अवस्थामा। भने यदि आज म कष्ट भोगिरहेको छु, किनकि म शरीरमा छु, तपाईँहरू शरीरमा हुनुहुन्छ, त हामी संसारको मानिस जस्तो गनगन गर्दैनौँ, संसारको मानिस जस्तो दुःख मनाउ गर्दैनौँ। विश्वासको जीवनमा कतिजना विश्वासको जीवनमा यही समस्या छ। त प्रभुको वचनले भन्दछ, जब तिमीहरू दुःख कष्टमा हुन्छौ प्रार्थना गर। कोसँग प्रार्थना गर्ने? परमेश्वरसँग, जीवित परमेश्वरसँग प्रार्थना गर्ने। परमेश्वरले त्यो प्रार्थनाको उत्तर दिनुहुन्छ। परमेश्वरले यर्मिया 33 हामी हेर्छौँ 3:22 भनेछ, त मलाई पुकार, म तँलाई जवाफ दिनेछु। फेरि यशैयाको खण्डमा यसरी भन्नु छ कि जब तिमीहरूले मसँग प्रार्थना गर्नेछौ, तिमीहरूको प्रार्थनामा ध्यानसित सुन्नेछु। फेरि भजन सङ्ग्रहले यसरी भन्दछ कि तेरो दुःखको घडीमा म तेरो साथमा छु।
तर यदि तपाईँ दुःख कष्टमा हुनुहुन्छ, दुःख कष्टमा तपाईँले प्रार्थना गर्नुको साटो तपाईँले आफ्नै बुद्धिले तपाईँले विभिन्न उपाय निकाल्नुहुन्छ, साथीहरूसँग तपाईँले आफ्नो दुःख कष्टहरू के अरे पोख्नुहुन्छ, तपाईँ सङ्गति जान मन पराउन्न, बाइबल पढ्न मन पराउन्न अथवा प्रार्थना गर्नुहुन्न भने त्यो तपाईँमा गनगनको आत्मा सुरु हुन्छ। यसकारण आज प्रभुको वचनले हामीले यही भन्दछ, यदि कोही पनि प्रभुको जनहरू, कोही पनि विश्वासी दुःख कष्टहरू भोगिरहेको छ भने त्यो बेला तपाईँले झन् बलियोसँग प्रार्थना गर्नु पर्यो। किनभने तपाईँ सर्वशक्तिमान स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरसँग तपाईँ बातचित गर्दै हुनुहुन्छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, उहाँले हामीलाई यो कुरा सिकाउनु भयो, उहाँले पनि प्रार्थना गर्नुभयो भने जब जब तपाईँ दुःख र कष्टमा हुनुहुन्छ, जब जब तपाईँ आपद विपद र सङ्कटमा हुनुहुन्छ, तो तपाईँले गनगन नगर्नुहोस्, दुःख मनाउ नगर्नुहोस्, तपाईँले नकारात्मक र मृत्यु जस्ता शब्दकोलाई प्रयोग नगर्नुहोस्, तर त्यसको सट्टामा तपाईँले प्रार्थना गर्नुहोस्। किनभने यीशुले भन्नुभएको छ, मैले संसारलाई जितेको छु। भन्नुको अर्थ संसारका जति दुःख कष्टहरू तपाईँमाथि आए पनि परमेश्वरले त्यो कुराबाट तपाईँलाई निकाल्नुहुन्छ। किन यीशु ख्रीष्टले कलवरी क्रुसमा यो संसारमाथि विजय प्राप्त गरिसक्नु भएको छ भने अब हामीले के गर्ने? प्रार्थना गर्ने। प्रार्थनाले त संसारको इतिहासले परिवर्तन गर्छ, विश्वासीहरूको जीवनले परिवर्तन गर्छ। प्रार्थनामा सबै कुरा सम्भव छ। त्यो हाम्रो लागि राम्रो सल्लाह दिएको छ, एउटा आज्ञा दिएको छ। यदि कोही पनि दुःख कष्टमा छ भने त्यसले के गरोस्? प्रार्थना गरोस्। र आज हामी यो वचनलाई विचार गरौँ, मनन गरौँ कि योभन्दा अगाडि तपाईँको जीवनमा जति दुःख कष्टहरू आयो, जति आपद विपदहरू आए, के तपाईँले प्रार्थना गर्नुको साटो गनगन गर्नु त भएन? के दुःख मनाउ त गर्नु भएन? अयुबको जीवनलाई हेर्नुहोस्, अयुबको पुस्तक पढ्नुभएको छ भने त्यो पुस्तकलाई, वचनलाई राम्रोसँग हेर्नुहोस्। अयुबको जीवनमा त त्यस्तो डरलाग्दो दुःख कष्टहरू आए, त्यस्तो दुःख कष्टहरू तपाईँ र मेरो जीवनमा पनि आएको छैन। सबै कुरा लुटियो, धन सम्पत्ति सबै कुरा लुटियो, छोराछोरी कोही सबै कुराहरू नष्ट भए। यहाँसम्म कि उसको आफ्नै श्रीमतीले पनि अयुबलाई परमेश्वरलाई श्राप्नुहोस् र तपाईँ पनि मर्नुहोस्। तर अयुबले स्पष्ट भन्दछन् कि परमेश्वरबाट आएको सुख लिने, दुःख नलिने। अयुबले हेर्नुहोस् है, त्यो दुःख कष्ट र सङ्कटमा यस्तो आपद विपदमा थिए, त्यसमाथि शरीरमा चाहिँ एउटा विभिन्न प्रकारको चिलाउने घाउ खटेर त्यस्तो निक्लिएको थियो। यहाँसम्म तिनजना साथीले पनि अयुबलाई उत्साह हौसला दिनुको साटो बच्चालाई चाहिँ व्यङ्ग्य तरिकाले चाहिँ उसले घोच्ने काम गरिरहेका थिए। तर अयुबले हामी हेर्छौँ कि बोलेर पनि पाप गरेनन्। तर तपाईँले याद गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, अयुबले प्रार्थना गरे। हुन त तपाईँलाई लाग्छ कि अयुबले धेरै कुराहरू दुःख मना पोखेको होइन, त्यहाँ चाहिँ वास्तवमा अयुबले प्रार्थना गरेका छन्। भजन सङ्ग्रह जस्तो हामी हेर्छौँ नि स्टेप बाई स्टेप भने त्यहाँ अयुबले वास्तवमा परमेश्वरसँग प्रार्थना गरिरहेका थिए। अयुबलाई थाहा थियो कि म दुःख र कष्टमा छु, थाहा थियो म यो आपद विपदमा छु, दुःख कष्टमा छु भने अब मैले के गर्नु पर्यो? प्रभुसँग प्रार्थना गर्नु पर्यो। हेर्दाखेरि तपाईँ शरीरमा साधारण मानिस हुनुहुन्छ, तर तपाईँको प्रार्थना धेरै शक्तिशाली छ। अयुबबाट यो कुरा सिकौँ। प्रेरित पावलको जीवनमा धेरै दुःख कष्टहरू आए शरीरमा, हामी हेर्दछौँ। तर हामी हेर्छौँ कि प्रेरित पावलको जीवनमा, अयुबको जीवनमा, पत्रुसको जीवनमा, तर उनीहरूले प्रार्थना गरे। तपाईँलाई थाहा छ, जब जब प्रेरित पावलको जीवनमा सतावट दुःख कष्ट आयो पत्रुसको जीवनमा, तर उनीहरूले चाहिँ प्रार्थना गर्थे। प्रार्थना, प्रार्थना, प्रार्थना। तपाईँ र मेरो लागि चाहिँ प्रार्थना सबैभन्दा महत्त्वपूर्ण हो। तपाईँको र मेरो जीवनमा चाहिँ समस्या र दुःख कष्ट भनेको चाहिँ एउटा चट्टान जस्तो, समस्या दुःख कष्ट भनेको एउटा चट्टान जस्तो भने प्रार्थना भनेको चाहिँ एउटा हतौडा हो, एउटा हम्मर जस्तो। तपाईँ जति धेरै प्रार्थना गर्नुहुन्छ, जति तपाईँले त्यो हम्मरले त्यो चट्टानले गर्नुहुन्छ, अन्तिममा त्यो समस्या दुःख कष्टहरू हटेर जाँदछ, टुक्रिएर जाँदछ। यसकारण आज प्रभुको वचनबाट यो कुरा सिक्नुहोस्, जब जब तपाईँ दुःख र कष्ट समस्यामा हुनुहुन्छ भने अबदेखि म गनगन गर्दिनँ, अबदेखि म दुःख मनाउ गर्दिनँ, तर म प्रार्थना गर्नेछु। ध्यान लगाएर सुन्नुहोस्, दुःख कष्ट आएको बेला तपाईँले प्रार्थना गर्नुहोस्, केवल प्रार्थना गर्नुहोस्। याद गर्नुहोस्, परमेश्वरले त्यो कुराबाट तपाईँलाई निकाल्नुहुनेछ। अनि फेरि हामीले हेर्छौँ कि के कोही आनन्दित छ, त्यसले प्रशंसाको भजन गाओस् भने विश्वासको जीवनमा सधैँभरि दुःख कष्टहरू आउँदैन, कहिलेकाहीँ आनन्दको समय आउँछ। तपाईँ कतिचोटि खुसी हुनुहुन्छ नि, thank you lord, प्रभु धन्यवाद छ, तपाईँले मलाई यो कुरा दिनुभयो। कतिचोटि तपाईँ आनन्दले भन्नुहुन्छ। मैले भने गर्दा हरेक दिन वास्तवमा आनन्दले भन्नुपर्छ भने कुनै दिन तपाईँ आत्मा शरीर दुवै कुरामा तपाईँ एकदम खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ भने प्रभुको वचनले भन्छ त्यसले प्रशंसाको भजन गाओस्। तपाईँले प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँले शनिबार हप्तामा एकचोटि भजन गीत गाएर मात्रै होइन, तपाईँ व्यक्तिगत आफ्नो जब कोठामा हुनुहुन्छ तपाईँले कुनै कोरस भजन गाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनकि तपाईँ खुसी हुनुहुन्छ, तपाईँ आनन्दित हुनुहुन्छ, तपाईँ शान्तिमा हुनुहुन्छ। तपाईँले कुनै भजन पल्टाएर भजन गाएर प्रभुलाई उचाल्नुहोस्, परमेश्वरलाई महिमा दिनुहोस्, किनभने तपाईँ परमेश्वरलाई महिमा दिनलाई, परमेश्वरलाई उचाल्नको लागि, केवल उहाँलाई आदर इज्जत गर्नलाई परमेश्वर तपाईँलाई अद्भुत तरिकाले सृष्टि गर्नुभएको छ। भने आज यदि तपाईँ खुसी हुनुहुन्छ, तपाईँ भित्रीबाट आनन्दित हुनुहुन्छ भने तपाईँ एकछिन समय निकालेर अथवा तपाईँ काम गर्दै गर्दै भए पनि प्रशंसाको भजन गाएर उहाँलाई स्तुति गरेर उहाँलाई महिमा दिएर उहाँलाई उचाल्नुहोस्। परमेश्वरले तपाईँबाट आराधना खोज्नुहुन्छ, साँचो आराधना खोज्नुहुन्छ। यहाँ यति राम्रो हामीलाई आज्ञा दिएको छ, तर कतिचोटि विश्वासको जीवनमा चाहिँ उनीहरूले एकदम प्रभुबाट धेरै कुरा पाएको हुन्छ, उनीहरूले चाहिँ धेरै आशिषको कुरा पाएको छ, आत्मिक भौतिक दुवै कुराहरू आशिष पाएको हुन्छ, उनीहरू एकदम खुसी भइरहेको हुन्छ प्रभुमा, तर परमेश्वरलाई धन्यवाद दिन बिर्सिरहेको हुन्छ, परमेश्वरलाई आदर गर्ने कुराहरू बिर्सिरहेको हुन्छ। हामी चाहिँ 10 जना कुष्ठरोगी, 10 जना कुष्ठरोगीमा परमेश्वरले हामी चाहिँ यीशु क्रिस्टलाई भेट्दाखेरि यीशु क्रिस्टले भन्नुभयो जाऊ तिमीहरू पुजारीमा देखा। वास्तवमा यीशु क्रिस्टले चङ्गाइ दिनुभएको, तर उनीहरू बाटोमा जाँदा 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 हामीहरू चाहिँ 10 जना कुष्ठरोगीहरू निको भए, 10जना निको भए, तर 10 जनामा सिर्फ एकजनाले यीशु क्रिस्टलाई धन्यवाद दिन आए, तर 9 जना आएनन्। कति स्वार्थी थिए तिनीहरू, चङ्गाई भए, यीशुको नाममा चङ्गाई भए, यीशु प्रभुले उनीहरूलाई चङ्गाई दिनुभयो, एक किसिमको आनन्द दिनुभयो। उनीहरू कति गाह्रो भइरहेको थियो उनीहरू कुष्ठरोगमा, कति त्यो बिरामी अवस्थामा। तपाईँ आफै विचार गर्नुहोस्, यदि कोही बिरामी अवस्थामा छ भने उसले जब निको हुन्छ भने कति खुसी हुन्छ। तर तिनीहरू 10जना निको भए, 10 जनामा चाहिँ 9 जनाले निको भए, उनीहरू खुसी आनन्दित भए, ओहो म त निको भए, चङ्गाई पाएँ। तर यीशु प्रभुलाई धन्यवाद दिन आएनन्, केवल एकजना व्यक्ति आयो। भने आज तपाईँले कुनै आनन्दित हुने कारण छ, कुनै खुसी हुने कारण छ, तपाईँले ब्लेसिङ डे आशिष पाउनु भएको छ भने तपाईँ परमेश्वरलाई धन्यवाद दिन, उहाँले प्रशंसाको गीत गाउनलाई नबिर्सिनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई उचाल्नुहोस्, महिमा दिनुहोस्। प्रभु धन्यवादको भेटीदेखि खुसी हुनुहुन्छ मेरा प्रिय। यदि कुनै संसारका मानिसले तपाईँलाई बर्थडेमा कुनै गिफ्ट दिन्छ त हामी तिनीहरूलाई thank you भन्न बिर्सिँदैनौँ, thank you भन्छौँ। कुनै साथीले तपाईँलाई कुनै उपहार दिन्छ अथवा कुनै कुरा सहयोग गर्छ भने तिनीहरूलाई हामी धन्यवाद thank you भन्न बिर्सिँदैनौँ। तर परमेश्वरले तपाईँलाई हरेक दिन आशिषमय दिन दिनुभएको छ, हरेक दिन तपाईँलाई आनन्द दिनुभएको छ, हरेक दिन तपाईँलाई खुसी पार्नुभएको छ। तर हामी परमेश्वरलाई धन्यवाद दिन, thank you दिन, परमेश्वरलाई महिमा उचाल्न बिर्सिरहेका हुन्छौँ। तपाईँले सानोभन्दा सानो तपाईँको जीवनमा खुसी किन नआओस्, त्यसको लागि पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँलाई उचाल्नुहोस्। तपाईँ आज बिहान उठ्नुभयो, आजको दिनको लागि प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँले दुःख सुख भए पनि, सानो जागिर ठुलो जागिर, तपाईँले काम गर्ने मौका पाउनुभयो, त्यसको लागि प्रभुलाई धन्यवाद दिनुहोस्, किनकि प्रभु कारणले गर्दा तपाईँले काम पाउनुभयो, त्यसको लागि धन्यवाद दिनुहोस्। नयाँ भए पनि पुरानो भए पनि, पुरानो लुगालाई धोएर भए पनि तपाईँले लाउन पाउनुभयो, त्यो लुगा लाएकोमा परमेश्वरले त्यो वस्त्रको लागि धन्यवाद दिनुहोस्। तपाईँले कसैलाई सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद दिनुहोस् कि प्रभु तपाईँले मलाई यो हृदय दिनुभयो। हरेक दिन तपाईँको जीवनबाट, प्रत्येक दिन, किनभने तपाईँले वास्तवमा हरेक दिन तपाईँले आनन्द पाउनुभएको छ। हप्तामा एकचोटि होइन, हरेक दिन तपाईँ येशू क्रिस्टमा खुसी हुनुहुन्छ, तपाईँ एकदम रमाहट गर्नुभएको छ, उहाँमा खुसी हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई आराधना गरेर, प्रशंसा गरेर, भजनको गीत गाएर उहाँलाई धन्यवाद दिनुहोस्। कहिले पनि तपाईँले परमेश्वरलाई धन्यवाद दिन नबिर्स्नुहोस्, किनकि प्रभु धन्यवादको भेटीदेखि खुसी हुनुहुन्छ। तपाईँ जुनसुकै अवस्थामा भए पनि प्रभुलाई धन्यवाद दिनुहोस्। हुन्छ, म आजको वचनमा यहीँ राख्दछु। आज हामीले याकूबको पुस्तकबाट केही खण्ड हेऱ्यौँ। दुईटा कुरा एकदमै याद गर्नुहोस्। बाइबलको वचनले भन्छ के तिमीले कसैले कष्ट भोगिरहेको छ, दुःख भोगिरहेको छ, त्यसले प्रार्थना गर्नुहोस्। त आज तपाईँ विचार गर्नुहोस्, यदि तपाईँ दुःख कष्टमा हुनुहुन्छ यस घडी, तपाईँ कोही पनि यदि दुःख कष्टमा हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्नुहोस्, विश्वासमा प्रार्थना गर्नुहोस्। तपाईँले गनगन नगर्नुहोस्, दुःख मनाउ नगर्नुहोस्, प्रभु मसँग आउनु न भनेर नभन्नुहोस्।
कतिचोटि विश्वासको जीवनमा दुःख कष्ट आयो भने परमेश्वर मसँग हुनुहुन्न, म त एक्लै छु भनेर नभन्नुहोस् अयुबको श्रीमती जस्तै। तर जुन दुःख कष्टमा तपाईँ हुनुहुन्छ प्रार्थना गर्नुहोस्। यो प्रभुको वचनले आज्ञा दिएको छ। प्रार्थनाले मात्रै तपाईँको हरेक समस्यालाई समाधान गर्न सक्छ भने तपाईँ जुनसुकै दुःख कष्ट अवस्थामा पनि प्रार्थना गर्नुहोस्। अनि नम्बर 2 मा कोही आनन्दित छ भने तपाईँ खुसी हुनुहुन्छ, तपाईँ भित्रीबाट आनन्द हुन्छ भने प्रभुलाई धन्यवाद दिनुहोस्, प्रशंसाको गीत गाएर नाचेर प्रभुलाई महिमा दिनुहोस्। हुन्छ, म रोमान्स थपलिया आजको वचनमा यही राख्दछु। यदि यो वचनबाट तपाईँ आशिष पाउनुभयो, अरूलाई उत्साह दिन चाहनुहुन्छ, यो वचनबाट अरूलाई पनि सिकाउन चाहनुहुन्छ भने तपाईँले यो भिडियो चाहिँ सेयर गर्न नबिर्सिनुहोला, अरू साथीको माझमै सेयर गर्नुहोला। हुन्छ, परमेश्वरले तपाईँहरूलाई प्रत्येक प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हाम्रो येशू ख्रीष्ट साँचो र सत्य यहोवा परमेश्वर हुन्छ। हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।